नमस्कार, आज सोमबार रातको 9:05 गएको छ। तपाईहरुको टेलिभिजनको सेटमा म यतिखेर पाका कुरा लिएर आएको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू, विभिन्न आमा बुवाहरू, ज्येष्ठ नागरिकहरू यस कार्यक्रममा हामीसँग आफ्नो आफ्नो अनुभव साटासाट गर्न आइसक्नु भएको छ। आज पनि म तपाईहरूलाई यस्तो व्यक्तित्वलाई ल्याएको छु जसले जीवनका हरेक मोडहरूमा परिवर्तनका लागि समाज परिवर्तन, घरका परिवर्तन, मानसिक रूपमा कसरी मान्छेलाई परिवर्तन गर्न सकिन्छ, सकारात्मक सोचहरू कसरी ल्याउन सकिन्छ भनेर अहोरात्र खट्नुहुने, शिक्षाको क्षेत्रमा निकै अगाडि फड्क मार्नु भएका जीवनबहादुर कार्कीज्यूलाई मैले यहाँसम्म ल्याएको छु। यहाँलाई स्वागत गरेँ मैले।
नमस्कार हजुर, ठिक छ, धन्यवाद।
जीवनबहादुर कार्की होइन, कति उमेर भयो हजुरको?
हजुर हो, अहिले म अस्ति मङ्सिर 8 गतिबाट 73 लागेँ।
के खानुहुन्छ? उमेर त जवान जस्तो देखिन्छ, 73 जस्तो त लाग्दैन।
हजुर, म खानालाई त्यही हो, साधारण तरिकाको सागसब्जी, भात भुजा होइन, रोटी। प्रायःजसो बेलुका म रोटी खान्छु, बिहान एक छाक भुजा खान्छु, अनि दिउँसो कहिलेकाहीँ घरमा चिया एक कप अनि दुई चारवटा बिस्कुट, बस त्यस्तै हो हजुर।
पहिला पहिलाको खाजा त बिहान भात खाने, दाल भात तरकारी खाने, दिउँसो फेरि चामलको आइटमको खाजा खाने, अनि राति फेरि भात खाने गरिन्थ्यो नि।
हजुर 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 हो। त्यो बेलामा चाहिँ हाम्रो गाउँघरतिर चाहिँ मकै भटमास भन्थ्यो नि हजुर, मकै भटमास, चिउरा, खट्टे, यी चिजहरू हुन्थ्यो, भुटेर राखेको हुन्थ्यो।
हजुर,
हामी स्कुलबाट आएपछि आहा, त्यो कति मिठो, कति आनन्द हुन्थ्यो है। अब त्यो बेलाको फेरि दाँतहरू पनि बलियो हुन्थ्यो नि त हजुर।
ह ह ह
अब अहिले चाहिँ त्यो सम्भव छैन। त्यस कारणले त्यो बेलाको खुराक नै अहिलेसम्मको लागि तागत भइरहेछ हजुर, तन्दुरुस्त बनाइरहेछ हजुर।
तन्दुरुस्त बनाएको छ। यो खट्टे भनेको नि चामलबाटै बन्ने होइन?
चामलबाट हजुर खट्टे खाने एक किसिमको प्रायः त्यसलाई चिनिया धान भन्दो रहेछ पहिले पहिले। अब अहिले त त्यो देखिया छैन, हराएर गयो। त्यो ल्याएर कुटेर सुकाएर भुटेर अनि त्यसपछि चामल बनाएर अनि हाँडीमा भुटेपछि अनि खट्टे राम्रो हुन्थ्यो हजुर।
अनि खट्टे भुट्नुपर्ने भनेपछि चामलकै मात्रै आइटम बढी हुन्थ्यो।
हजुर
प्रकारहरू परिकार त चामलकै हुन्थ्यो है बढी,
प्रायः जसो चामलकै आइटमहरू बढी हुन्छ हजुर,
तर पनि त्यतिखेर खाएको चामलले असर गर्दैन थियो।
गर्दैन किनभने त्यतिखेर यस्तो केमिकलहरू केही पनि थिएन है। साधारण तरिकाको गाईबस्तुको मलहरू खेतमा हाल्थे, राम्रो हुन्थ्यो। अब खैर अहिलेको भन्दा त्यो बेलामा उब्जनी अलिकति कम, केही मात्रामा कम हुन्थ्यो, तर अत्यन्त स्वादिष्ट हुन्थ्यो त्यतिखेर। तर अहिले चाहिँ हजुरलाई थाहा छँदैछ, जे चिज खाए पनि के खाए के खाए जस्तो। उतिखेरको त्यो हजुरको घर र मेरो घर अलिकति नजिक टाढा भए पनि रायो साग मात्रै बनायो भने पनि बास्ना चल्थ्यो हजुर है।
हो,
चम्सुर पालुङको त्यत्तिकै बास्ना, ए फलाना घर आज चम्सुर
बाहिरैबाट थाहा हुन्थ्यो के पाक्यो भनेर।
फलाना घर आज चम्सुर पालुङ पकाएछन् भनेर भन्थे, त्यस्तो हुन्थ्यो हजुर। अब अहिले चाहिँ विकास त भयो, तर के विकास के विकास हजुर।
अहिले चाहिँ माछा मासु नै पकाए पनि बाहिरसम्म स्मेलै आउँदैन।
हजुर माछा मासु त म त खाँदै खान्न, धेरै वर्ष भइसक्यो, आउँदैन त्यस्तो हजुर।
होइन, पकाए पनि बाहिरसम्म स्मेल आउँदैन अहिले है।
त्यस्तो छ हजुर।
भनेपछि यो के खानपानहरू, रहनसहनहरू सबै चाहिँ हामीले परिवर्तन गर्दै ल्यायौँ।
एकदम एकदम हजुर, परिवर्तन पनि हुनुपर्छ, आफू सचेत पनि हुनुपर्छ। कुन चिजले आफूलाई ठिक गर्छ त्यो चिजहरू चाहिँ मात्रै प्रयोग गर्नुपर्छ हजुर।
अब केमिकल रहित हौँ भन्दा पनि त सम्भव भएन नि अहिलेको जमानामा,
हजुर हो। अब सबैलाई जसुकैलाई पनि अब अहिले केही न केही पैसा चाहिएको छ भन्छन् होइन। पैसा कमाउनको लागि अब कसरी हुन्छ, सागसब्जीहरू कसरी बढी फैलाउने, कसरी छिटो छिटो उत्पादन हुने किसिमले गर्ने। अब अहिले मान्ने मैले त देखा त छैन, तर पनि सुन्नाइमा आएको कुराहरू हरेक चिजमा चाहिँ जस्तो हामी फर्सी होइन, काँक्रो त्यस्ता चिजहरूमा चाहिँ इन्जेक्सन दिएपछि एकै रातमा ठुलो हुन्छ अरे हजुर त्यो, अनि एकै रातमा त्यस्तो भनेर भन्छन्।
एकै रातमा।
त्यस कारणले त्यसले गर्दाखेरि अलिकति त्यसले चाहिँ स्वास्थ्यमा त केही न केही असर त गरि नै हाल्छ,
किनभने त्यसलाई जबरजस्ती ठुलो बनाउनेले त हामीलाई पनि केही न केही गर्ला हाइब्रिड।
गरिहाल्छ हजुर। त्यसैले त्यो बेलाको खाना र अहिलेको खानामा चाहिँ अन्तर धेरै छ हजुर। फेरि स्वादिलो त्यस्तै थियो, अब प्रोटिन पनि त्यतिकै राम्रो थियो। अब अहिले त खोइ के के हजुर त्यस्तो छ। त्यस कारणले त्यो खानामा चाहिँ आफू पनि परहेज हुनलाई चाहिँ जान्नु पर्दो रहेछ हजुर है। जे पाए त्यही नखाने, जहाँ पाए त्यही नखाने। म अब होटलहरूमा जान्न, खान्न,
स्वास्थ्य कस्तो छ? कुनै रोग?
स्वास्थ्य एकदम ठिक छ। तर अब म 73 सालमा होइन 70 सालमा अस्ट्रेलिया गएँ, त्यहाँबाट फर्केर आएँ। त्यतिखेर म टिचिङ हस्पिटलको आई सेन्टरमा आँखामा काम गर्थेँ, आँखा हस्पिटलमा। अनि त्यहाँबाट आएपछि मलाई साथीहरूले ए सर तपाईँ त अस्ट्रेलिया गएर आएको, चक्लेट धेरै खानुभयो, तपाईँको सुगर बढ्यो क्या हो, एकचोटि हेर्नु पऱ्यो भने। ए छैन भने, जिस्के उनीहरूले नि, मैले पनि छैन भने। होइन नि एकचोटि चेक गरौँ भनेर उनीहरूले लगेर तानेर मेरो ब्लड थुतेर राखेँ। अनि वास्तवमा रहेनछ रनलाई ब्लडमा के अरे बोर्डर मात्रै अलिकति क्रस गरेको छ भनेर भने। तर पनि अब सचेत हुनुपर्छ है सर भने, ल हामीलाई पनि चक्लेट खुवाउनु पऱ्यो भने मैले लगिरहेको थिएँ चक्लेट, आफूले अस्ट्रेलियाबाट ल्याएको, ल खानुहोस् भने दिएँ। त्यसपछि अनि त्यो बेलादेखि म चाहिँ के अरे एकदम परहेजमा बसेँ, आलु कम खाँदै नखाने। अनि 70 सालदेखि आलु नखाने, अनि त्यसपछि गएर चिल्लो चाप्लो धेरै नखाने, अनि गुलियो चिज खाँदै नखाने, माछा मासु त मेरो धेरै
ए 70 सालदेखि माछा मासु नखाने? ए त्यो बेलादेखि होइन, त्योभन्दा अगाडिदेखि?
अगाडिदेखि नखाने। त्यसपछि गएर बिहान बेलुका खानामा आफू कन्ट्रोल आफैले गर्नु पऱ्यो नि हजुर। त्यस्तो गरेर एकदम परहेजमा बस्दै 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 आइसकेपछि मैले अस्ति 78 सालमा हजुर मलाई अलिकति सन्चो भएन। सन्चो नभएपछि डाक्टर साहबले के भन्नुभयो भने तपाईँको सुगर बढेको रहेछ, अब औषधि त खानै पऱ्यो बुवा भन्नुभयो। हस् भने त्यतिखेर मलाई 1000 mg को चाहिँ सुगरको औषधि दिनुभयो।
ए धेरै बढायो रहेछ।
अनि त्यो बेलामा खाइसकेपछि अनि एक महिनापछि फेरि चेकअप गर्दा कन्ट्रोल हुँदै गयो। अनि ल अब सबै 800को मात्रै खानुहोस् भन्नुभयो, 800को पाइँदो रहेछ, 850को खाइरहेको छु अहिले सुगरको।
ए अहिले पनि खाइराख्नु भएको छ?
सुगरको चाहिँ। अनि प्रेसरको चाहिँ हजुरको मलाई 63 सालमा प्रेसर एकदम बढेछ। प्रेसर बढ्यो भनेपछि अनि प्रेसरको औषधि पनि 63 सालदेखि दिइरहेको थियो। त्यो चाहिँ मलाई गङ्गालाल हस्पिटलको डाक्टरले दिनुभएको थियो। अनि 63 सालदेखि नै खाँदै आएँ। अनि अस्ति त्यही 78 सालमै डाक्टर साहबले सुगर र प्रेसरको औषधि उहाँले नै लेखिदिनु भयो। अनि उहाँले लेखिदिएको औषधि नै अहिले खाइरहेको छु।
ए अहिले खाइराख्नु भएको छ। यो औषधि नखाएर घटाउँछु भन्ने चाहिँ होइन रहेछ,
नखाएर घटाउँदाखेरि आफैलाई बेफाइदा हजुर। अब सुगर बढेको कुरा त थाहा हुँदैन, अब थाहा भए पनि अब केले बढ्यो कसो बढ्यो थाहा हुँदैन, प्रेसरले हो कि सुगरले हो। चक्करलाई औषधि खाएपछि केही न केही मात्रामा ढुक्क होइन्छ।
भनेपछि औषधि खाइदियो ढुक्क,
अब सुगरले त धेरै असर गर्छ, किडनी हान्ने, हार्ट हान्ने, आँखा हान्ने त्यस्तो गर्दो रहेछ। त्यस कारणले अनि खानुपर्छ नि है बुवा भन्नुभयो, हस् भने उहाँले भनेअनुसार चाहिँ म औषधि खाएँ।
समयमै लिनुभयो।
अनि एकदम राम्रो छ हजुर। अहिले
हजुरको बाल्यकाल कसरी बित्यो हजुरको?
बाल्यकाल पनि राम्रैसँग बित्यो हजुर। अब आमा बुवा हुनुहुन्थ्यो त्यतिखेर होइन, आमा बुवाको माया ममतामा बसियो। अनि माया ममता पनि राम्रै किसिमले पाइएको थियो। त्यसपछि दिदी एकजना, दाई एकजना हुनुहुन्थ्यो, हुनुहुन्छ अझै, उहाँहरूको पनि अब भाइ एकजना म, अनि जेसुकै कुरामा पनि म चारजना, एउटा बहिनी, एउटा दाई, एउटा दिदी अनि म।
3जना सन्तान आमा बुवाको? 4जना। ए
त्यस कारणले माया ममतामै बित्यो। आमा बुवाहरूले पनि माया गर्नुहुन्थ्यो है। अनि स्कुल लाइफ त्यतिखेर चाहिँ म गुन्डोबाट भक्तपुर विद्यार्थी निकेतनमा, त्यहाँ गुन्डोमै स्कुल थियो एउटा हजुर,
ए हजुर,
जनविकास प्रावि शिक्षालय भन्ने थियो। त्यहाँ सुरुमा मेरो त्यहाँ सुरुको स्कुल, त्यहाँ चाहिँ म 3 क्लाससम्म पढेँ।
ए हजुर
3बाट आएर म भक्तपुर विद्यार्थी निकेतनमा 5मा भर्ना भएँ।
हजुर,
अनि 5, 6 त्यहाँ पढेँ, 7 त्यहाँ पढेँ। अनि त्यसपछि 9मा आएर म यहाँ काठमाडौँमा भर्ना भएँ, दरबार हाई स्कुलमा। त्यहाँ बेलुकाको स्कुल थियो, बेलुकाको स्कुलमा 9मा भर्ना भएँ। अनि त्यहाँबाट 9, 10 त्यही भइहाल्यो। 28 सालमा मैले एसएलसी सिद्ध्याएँ। अनि त्यसपछि म यो हाम्रो शङ्करदेव क्याम्पस, पहिले त्यति बेला नेसनल कलेज भन्थ्यो त्यसलाई, त्यहाँ चाहिँ भर्ना भएँ।
नेसनल कलेज।
अनि 30-31 सालमा मैले इन्टर सिद्धाएँ। अनि त्यसपछि फेरि त्रिचन्द्रमा त्रिचन्द्रमा ब्याचलर, त्यतिखेर सेमेस्टर सिस्टम थियो, त्यो सेमेस्टर सिस्टम पढेँ। त्यसपछि अनि मलाई ब्याचलर के अरे मास्टर गर्ने साह्रै इच्छा भइरह्यो। अनि मेरो अफिसको कारणले अब दिउँसो कलेज पढ्न के अरे युनिभर्सिटी पढ्न जानुपर्ने।
कति वर्षको उमेरमा जागिर खानुभयो?
मैले उमेर चाहिँ मेरो त्यस्तै थियो होला हजुर, कति भन्दाखेरि 18-19 वर्ष ल।
सुरुमा युनिभर्सिटी त होइन नि।
होइन, सुरुमा चाहिँ मैले लोकसेवा जाँच दिएर बैदारमा नाम निकालेर बैदारमा मलाई टक्सार विभाग सुन्धारामा त्यहाँ पठायो। त्यहाँ मैले 9 महिना खाएँ। त्यसपछि फेरि मैले लोकसेवा दिइरहेको थिएँ, त्यो लोकसेवामा मुखियामा। अनि त्यहाँबाट मलाई पद्मकन्या क्याम्पस त्यतिखेर सरकारी कलेज थियो, त्यहाँ पठायो। त्यहाँबाट 30 सालमा फेरि म बढुवा भएँ। त्यहीँ बसेँ,
भनेपछि बैदारमा धेरै वर्ष काम गर्नु भएन?
गएन 9 महिना मात्रै गरेँ मैले, पुऱ्याउनु परेन हजुर।
ए, वर्ष दिनै पुऱ्याउनु भएन। त्यसपछि फेरि लोकसेवा दिनुभयो।
फेरि लोकसेवा दिइराखेको थिएँ, नाम निस्क्यो, उता पठाएँ।
त्यो चाहिँ के पोस्टको लागि दिनुभयो?
यो चाहिँ मुखिया भन्छ नि माथि।
मुखिया, बैदारभन्दा माथि।
अनि त्यसपछि मिल्ने हजुर।
त्यो एसएलसी दिएर दिन मिल्ने।
त्यहाँ त टेस्ट पास हुने बित्तिकै दिन मिल्थ्यो। टेस्ट पास भइरहेको थियो, ठ्याक्क मागेको थियो, अनि दिएको पास भइहाल्यो। पास भएपछि उता पठायो। अनि त्यही मैले फेरि त्यो सरकारी कलेजै छँदाखेरि खरदार भएँ त्यहीँ। अनि खरदार भइसकेपछि त्यतिखेरको समयमा मैले नेपाल बैङ्कमा पनि एकजना के अरे एउटा के भन्छ टाइपिस्ट कम क्लर्क भन्ने हुन्छ त्यहाँ, त्यो मागेको थियो, त्यहाँ जाँच दिएको थिएँ।
फर्म भर्नुभएको थियो।
यता टियुमा पनि हेड एसिस्टेन्ट भनेर मागेको थियो, त्यहाँ पनि जाँच दिएको थिएँ। अनि त्यसपछि नेपाल बैङ्कले मलाई बोलाएर ल तपाईँ काँकरभित्ता जानुहुन्छ भनेर भन्नुभयो। अनि मैले चाहिँ उहाँहरूलाई जान्छु भने, ल भोलिपल्ट सर्टिफिकेटहरू लिएर आउनुहोस् है भनेर भन्नुभयो। भोलि आउनुहोस्, आउँदाखेरि भनेर भने हस् भने। अनि त्यही दिन बेलुका फेरि टियुले पनि हेड एसिस्टेन्टमा नाम निकालेछ। अनि नाम निकाल्यो, घरमा गएर सरसल्लाह गरे, बुवाले त्यहाँ नजाऊ, त्यो गर्मी ठाउँ छ काँकरभित्ता भनेको, औल लाग्छ, पढाइ पनि सिद्धिया छैन, यहाँ पढ्नु पाइन्छ भन्ने जस्तो सरसल्लाह दिएपछि ल त भनेर म नेपाल बैङ्क त्यागेँ, मैले बाहिर गइनँ।
ए, भनेपछि बाहिर जानु भएन, त्रिभुवन युनिभर्सिटी अन्तर्गत काम गर्नुभयो।
अनि पद्मकन्यामै बसेँ, त्यहीँ पठाएँ, त्यहीँ बसेँ। त्यहाँ पनि अनि जागिर खाँदै जाँदाखेरि केही समयपछि मलाई फेरि शाखा अध्यक्ष सर सहायक प्रशासक भन्छ त्यहाँ बढुवा भएँ। त्यसपछि फेरि उपप्रशासक उपसचिव सर।
जिन्दगी त कस्तो रमाइलो तरिकाले बिताउनु भएछ है यहाँले।
हजुर हजुर हजुर, मलाई असाध्य आनन्द साथ बित्यो।
कस्तो रमाइलो के, सुन्दाखेरि पनि हामीलाई आनन्द, दर्शकवृन्दलाई पनि आनन्द होइन?
हजुर हो हजुर हो,
त्यो हजुरको उतार चढाव भन्ने नै भएन,
भएन भएन, त्यस्तो केही भएन मलाई। त्यस कारणले अनि त्यहाँबाट टिचिङ हस्पिटलको त्यही आई सेन्टरमा म उपप्रशासक, यता एचएमजीपट्टि उपसचिव भन्छ त्यो सरको पोस्टमा उता पठायो।
जिन्दगीमा पछाडि फर्केर हेर्नु परेन है।
परेन परेन
बढुवा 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 जागिरको जिन्दगी, जिन्दगीको रथहरू, यात्राहरू कस्तो मजाले गुटुङटुङ गएछ है हजुरको।
गयो हजुर, राम्रोसित गयो। तर एउटा कुरा के भने मिहिनेत चाहिन्छ त्यसलाई, आफूले अलिकति मिहिनेत गरेपछि चाहिँ सफलता पाइँदो रहेछ, मिठो हुँदो रहेछ परिश्रमको फल।
बैदारको पदमा लोकसेवा जानुभएको, बिस्तारै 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 गएर त्यहाँ खरिदारसम्म हुनुभयो लोकसेवा है।
हजुर त्यहाँको लोकसेवाकोमा हजुर
अनि सरकारी जागिरको क्रममा टक्सार विभागमा छिर्नुभयो,
टक्सार विभागमा गएँ पहिले 27 साल पौष 19 गते त्यहाँ छिरेँ।
28 सालमा एसएलसी दिनुभयो,
28 सालमा एसएलसी दिएँ।
27 नै सालमा जागिर खानुभयो।
27 सालमा म जागिर खाइसकेँ, किनभने म 9 क्लास पास गर्ने बित्तिकै लोकसेवा माग्यो। लोकसेवा 8 क्लास पास गरे पुग्थ्यो त्यो बेलामा बैदारको लागि।
ए, बैदारको लागि।
अनि त्यसपछि के अरे 27 सालमा टेस्ट सिद्ध्याएँ। टेस्ट सिद्ध्याउने बित्तिकै के अरे मुखिया माग्यो। मुखिया माग्ने बित्तिकै उता जाँदै पास भयो अनि पठायो हजुर पोस्ट।
त्यतिखेर साथीभाइहरूसँग म रमाउनुपर्छ, खेल्नुपर्छ, मैले जागिर खानु हुँदैन भन्ने चाहिँ आएन?
हजुर त्यस्तो चाहिँ मलाई त्यो खेल्नैपट्टि मात्रै चाहिँ मेरो ध्यान कहिले पनि गएन हजुर।
साथी सङ्गत
साथीसँग हाई हलो चाहिँ गरिन्थ्यो भेटघाट हुँदा ओर्दा, र साथीसँगै सङ्गत गरेर चाहिँ हिँडिनँ म कसैसँग पनि राम्रोसँग। त्यस कारणले गर्दाखेरि आफ्नो लक्ष्य चाहिँ एउटा केही न केही मैले गर्नुपर्छ, म जागिर खाएर केही आफूले आफ्नै खुट्टामा उभिने प्रयास गर्नुपर्छ भन्ने मलाई त्यो थियो। त्यस कारणले म साथीभाइहरूसँग नहिँड्ने होइन, हिँडिन्थ्यो, कहिलेकाहीँ पिकनिक गइन्थ्यो, त्यो अलग्गै कुरा हो। जतिखेर गयो त्यो ठाउँमा गइसकेपछि अब सिद्धियो, अब अरू क्रम भनेको मेरो आफ्नो लाइफ सम्बन्धी कुरा हो, मैले आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने भावना चाहिँ मलाई बढिराखेको थियो।
बुवा आमाको कस्तो छोराछोरी, कस्तो छोरा तपाईँ?
म कान्छो छोरा बुवा आमाको
बदमास छोरो, भनेको नमान्ने छोरो,
होइन, म होइन हजुर, मलाई कहिले पनि आमा बुवाले नराम्रो भनेर कहिले भन्नु भएन। इभेन मलाई गाउँका दाजुभाइ, मेरो हजुरआमा हजुरबुवा पढ्नेहरू धेरै छन् नि, काका काकीहरू, कसैले पनि मलाई नराम्रो भनेर आजसम्म पनि भनेको मैले सुनेको छैन।
ज्ञानी छोरो।
हजुर, अब भित्रभित्र कसैले केही भन्छ त्यो अलग्गै कुरा होला, मलाई थाहा छैन।
रिस कतिको उठ्थ्यो तपाईँलाई?
रिस चाहिँ अब यसो हुँदो रहेछ हजुर, यो चाहिँ के भने अब कहिलेकाहीँ कुनै कुराहरू चाहिँ आफूलाई अलिकति चित्त बुझेन भने त्यसमा चाहिँ अलि अँध्यारो कालो मुख लगाउने, अलि ठुलो स्वर हुने, त्यो चाहिँ स्वाभाविकै कुरा रहेछ।
प्राकृतिक कुरा हो।
त्यस्तो रहेछ।
त्यस्तो हुँदाखेरि आमाहरूलाई कतिको दुःख हुन्थ्यो होला त?
तर त्यस्तो किसिमको रिसले चाहिँ केही हानि नोक्सानी गर्ने किसिमले चाहिँ मैले गरिनँ।
एक्लै रिसाउने?
आफू रिसाउने अनि किन रिसाइरहन्छ बाबु त भन्ने मात्रै हुन्थ्यो। अनि त्यसपछि फेरि केही समयपछि ठिक भइहालिन्थ्यो। तर त्यस्तो हानि नोक्सानी केही भएन।
यो जिन्दगीमा कहिलेकाहीँ केही कुराहरू पुरा भएन भने, सोचेको कुराहरू पुरा भएन भने त्यो प्रतिष्ठाले पनि रिस उठ्छ।
हजुर, अलिकति केही न केही त उठिहाल्दो रहेछ हजुर।
दाजुभाइ दिदीबहिनीलाई गरेको मायामा फरक देखेर पनि रिस उठ्थ्यो कि?
होइन, त्यस्तो चाहिँ भएन हजुर।
आमाको माया फरक त भएन।
आमा बुवाले चाहिँ त्यसरी कहिले पनि गर्नु भएन, फरक रूपबाट सबैलाई समान रूपले गर्ने होइन।
दुईजना छोरा दुईजना छोरी आमा बुवाको।
छोरी आमाको आमा बुवाको, म चाहिँ कान्छो छोरो, बहिनी मभन्दा कान्छो बहिनी एकजना, तर हामी सबैको बिहावारी सबै भइसकेको छ, घरजम सबैको भइसकेको छ। दाइ पनि यतै बस्नुहुन्छ, दिदी चाहिँ त्यहाँ गाम्चामा बस्नुहुन्छ। उहाँलाई दिएको चाहिँ सिरुटारमा हो, तर उहाँ अहिले गाम्चामा बस्नुहुन्छ।
गाम्चा बस्नुहुन्छ। बहिनी कहाँ हुनुहुन्छ?
बहिनी चाहिँ माथि ढोलाइटीमा,
ढोलाटीमा, ललितपुर।
हजुर त्यहाँ ललितपुर।
अनि दाजु चाहिँ यतै नजिक।
दाइ यी नजिकै हुनुहुन्छ, ए यो कान्तिपुरको पछाडिपट्टि।
गुन्डु छोड्नुभयो,
कुण्डो टोटली छोडेको चाहिँ छैन, हामी आउने जाने छँदैछ। त्यहाँ सानो एउटा घर, अस्ति भूकम्पले जुन घर थियो त्यो घर चाहिँ ढल्यो, भत्कियो। भत्किएपछि अनि त्यसलाई भत्काएर सानो एउटा कटेज जस्तो बनाएर राखेको छु मैले।
भूकम्पको त्यो आएको रकम आयो।
3 लाख रुपियाँ दिएको थियो, तर त्यसले त के पुग्छ र, केही पनि पुग्दैन। 1 लाख इँटाकै 2 लाख चान्चुन त्यति परिसकेको थियो।
ए
अनि त्यसपछि अब झ्याल ढोकाहरू
अब त्यो एउटा मापदण्ड दिन्छ, यता महँगीलाई याद हुँदैन,
याद हुँदैन। त्यो 3 लाख रुपियाँ चाहिँ उनीहरूले के भने अब राम्रोसित बस्नलाई त पुग्दै पुग्दैन कुनै पनि हालतमा, त्यस्तै छाप्रे जस्तो खालको बनाए पनि आफूले केही न केही गर्नै पर्ने हुन्छ, नत्र भएन,
जस्तो पाए त्यस्तो बनाउने कुरो पनि भएन, पानी र हावा त छेक्नै पर्यो।
छेक्नै पर्यो। त्यस्तो चाहिँ किसिमको छ। अहिले जाँदाखेरि आफ्नो आफ्नो परिश्रममा बस्न, यसो गएर बस्दाखेरि पानी सानी त्यहाँ बस्यो, खायो, खाजासाजा खायो, अनि आफ्नो बोट बगैँचा बिरुवातिर यसो घुमफिर गर्यो, गाउँघरतिर दाजुभाइसित हलोहाई गर्यो।
कसले हेर्छ त जग्गा जमिन?
मेरो काकाको छोरा छ एकजना, उसले हेर्छन् हजुर, त्यहाँ सबै कुराहरू उनीहरूले गर्छन्, राम्रो छ।
उहाँले नै बिँडो थामिराख्नु भएको छ। किन छोड्नुभयो पहिला चाहिँ?
अब छोड्ने चाहिँ किन भनेर भन्दाखेरि प्रायः जसो हाम्रो दाजुभाइहरू माइग्रेट भइरहेका छन् ठाउँ ठाउँमा। कोही ललितपुरमा छन्, कोही त्यहाँ सूर्यविनायकतिर छन्, कोही चाहिँ यता यो त्यो तिन्दारी भन्ने एउटा फाँट छ त्यहाँतिर छन्, कुनै चाहिँ अब हामी काठमाडौँतिरै छौँ। अनि मैले किन छोड्नु परेको भनेर भन्दाखेरि अब केटाकेटीहरू दुईजना, मेरो छोरा एउटा छोरी एउटा। मैले के भन्ठाने भने सबभन्दा ठुलो कुरो शिक्षा हो। केटाकेटीलाई आफूले सकेसम्म राम्रो शिक्षामा लगाउँछु। अब गर्ने नगर्ने भन्ने कुरा उनीहरूको भाग्यले पनि दिने कुरा हो, उनीहरूको मेहनतको कुरा हो। तर मैले लगाउनु पर्ने ठाउँ चाहिँ राम्रो हुनु गर्नै पर्छ है भन्ने मेरो सोच भयो। अनि मेरो श्रीमतीको पनि त्यही धारणा थियो। उनी पनि शिक्षिका भएको कारणले छोराछोरीलाई राम्रो बनाउनुपर्छ, राम्रो
ए उहाँ पनि शिक्षण पेसामा हुनुहुन्थ्यो।
भन्ने धारणा भएको कारणले अब त्यसै भए त्यहाँ काठमाडौँ गाउँतिर त्यस्तो राम्रो स्कुलहरू थिएन। भक्तपुरमा आउँदाखेरि अलिक टाढा गाउँदेखि हिँडेर आउन जान ओर्न गाह्रो थियो। त्यस कारणले अब यहाँ एउटा सानो टुक्रा जग्गा मैले 47 सालतिरै हो कि जस्तो लाग्छ लिइसकेका थिएँ। अनि ल ठिक छ, म त्यसपछि जर्मनतिर गएँ। जर्मनबाट एक वर्ष बसेर उताबाट आएँ।
ए के जागिरकै सिलसिलामा जानुभयो?
अनि त्यसपछि
जागिरबाटै?
होइन, एकजना साथीले बोलाउनु भएको थियो, म बिदा लिएर चाहिँ बिदै लिएर गएको, काम भन्दा पनि घुम्न भनेर बोलायो।
ए काम गर्न जानुभयो? ए
अनि टुरिस्ट भिसामा मलाई बोलायो, ल भनेर गइयो, गएर घुमेर बस्यो। अनि फेरि मेरो सालो भाइ, माइलो भाइ उहीँ छन्, जर्मनमा थिए। अनि ल यतै बस्ने भन्यो, एक वर्ष त्यतैतिर बसेर अनि म आएँ। अनि केटकेटीहरूलाई पढाउने क्रममा चाहिँ म काठमाडौँ आएको हजुर। अनि छोराछोरी दुइटैलाई मैले उनीहरू एसएलसी गरिसकेपछि उयो भिएस निकेतनमा त्यहाँ पढाएँ। छोरीले त राम्रो गरेका थिइन्, पढ्दा पढ्दै उनी पनि अब वैवाहिक सम्बन्धको कारणबाट उनी फेरि अस्ट्रेलिया गइन्।
ए
अनि उतैतिर अहिले केटाकेटी दुईवटा छन् उनको, र काम पनि राम्रै पाइरहेको छ। उनी अहिले बैङ्कमा काम गर्छिन्, बैङ्कमा पनि म्यानेजरभन्दा माथिल्लो पोस्ट दिएर छ, त्यहाँ काम गरिरहेको छिन् राम्रो।
नेपालीहरूले त्यो ठाउँ पाउनु भनेको नै ठुलो कुरो हो।
हजुर। अनि छोराले पनि राम्रै गरिरहेको छ, उसले मास्टर सकेको छ, मास्टरमा फर्स्ट क्लास गरेको छ। उसले अहिले त्यहाँ आर्मीमा छन्, उनी आर्मीबाट रिटायर भएर कलेजतिर पढाउँछु भने पनि मजाले पाउँछन्।
ए आर्मीमा हुनुहुन्छ छोरा,
अहिले आर्मीमा मेजर छन्। त्यस कारणले मलाई ठिक छ हजुर, सन्तोष छ, सुख छ
छोरी ब्याङ्कर्स, छोरा आर्मी है।
हजुर। हजुर,
आफूले पाएको दुःख छोराछोरीले नपाओस् भनेर गुन्डुलाई छोडिदिनु भयो केही समयलाई।
नपाओस् हजुर, त्यो धारणाले मैले छोडेको हजुर।
किनभने जुन पनि बुवा आमाको एउटै मात्रै चाहना हुन्छ, आफूले गरेको दुःख छोराछोरीले नगरोस्।
हो, नपाओस् हजुर, त्यो हुन्छ।
कस्तो विद्यार्थी हजुर? कतिको पिटाइ खानुहुन्थ्यो सरको, मिसको?
अह, मैले पिटाइ भनेर चाहिँ खाइनँ हजुर। मैले त्यो स्कुलमा पढ्दाखेरि नै मलाई संस्कृत पढ्न असाध्यै रमाइलो लाग्थ्यो। सानो सानो बेलामा 7-8 क्लास, 7 क्लासमा पढ्दाखेरि म विद्यार्थी निकेतनमा एकजना झा भन्ने टिचर हुनुहुन्थ्यो संस्कृत पढाउने। त्यहाँ संस्कृत पढ्नु हजुर, त्यस्तै हो, तर यहाँ भक्तपुरमै बस्नुहुन्थ्यो उहाँहरू, झाहरू हुनुहुन्थ्यो।
तराई मूलको, तराई मूलको।
उहाँले संस्कृत पढाउँदाखेरि अब कसरी हो के हो, म चाहिँ फर्स्ट भएछु क्या संस्कृतमा जाँचमा दिँदाखेरि।
ए
अनि मलाई बोलाएर धाप मारेर ल है हेर फलानाले पढे जस्तो हुनुपर्छ, कस्तो राम्रो पढेको उसले भनेर त्यहाँ सबै साथीभाइको अगाडि उभ्याएर स्याबासी पाएँ।
स्याबासी पाउनुभयो।
त्यस कारणले
त्यो एउटा राम्रो विद्यार्थी हुनको लागि र एउटा राम्रो सन्तान हुनको लागि कस्तो खालको वातावरण चाहिँदो रहेछ घरको, परिवार?
सबभन्दा ठुलो कुरो हजुर अब घरको वातावरण भन्दाखेरि नि आफूमा इमान्दारिता हुनुपर्छ हजुर है, विश्वास हुनुपर्छ, इमान्दारिता हुनुपर्छ। कसैप्रति पनि आफ्नो विश्वास गुमाउनु हुँदैन। कसैलाई म ठग्छु, यसलाई के अरे दुःख दिन्छु भन्ने भावना हुनु हुँदैन, हुनु भएन।
आक्रोशित हुनु भएन,
कसैलाई पनि आफूले सकेको सहयोग गर्छु, आफ्नो बल बुद्धि र आफ्नो ज्यानले भ्याएसम्मको सहयोग गर्छु भन्ने भावना भयो भने त्यो मान्छेलाई कहिले पनि दुःख हुँदैन रहेछ हजुर। त्यस
पुगिसरी पनि आउँछ।
सबैले हाई हाईमै उसको जिन्दगी बितेको भन्ने पाइँदो रहेछ हजुर,
अरूलाई दिइराख्ने मान्छेले आफू प्राप्ति गरिरहन्छ।
गरिरहेको छ हजुर। केही न केही चाहिँ उपलब्धि भइहाल्छ हजुर, तत्कालै नभए पनि पछि मात्रै भए पनि उसले त्यसको फल चाहिँ पाएकै हुँदो रहेछ। मैले चाहिँ
तर अहिलेको जमाना त कस्तो छ भने प्राप्तिको लागि मात्रै सम्बन्धहरू गाँसिन्छ नि,
तर अब अहिले यस्तो छ हजुर, त्यो चाहिँ त्यसो गऱ्यो भने अब प्राप्ति मात्रै खोजेर चाहिँ हुँदैन हजुर, हानि त भइहाल्छ त्यो अटोमेटिकली केही न केही। त्यस कारणले आफूले केही दिनलाई केही लिनु पनि पर्छ, केही दिनु पनि पर्छ, केही लिनलाई केही दिनुपर्छ पर्यो।
गुमाउनु पनि पर्यो।
त्यस कारणले आफूले सकेको सहयोग कसैलाई गर्यो भने त्यसको फल चाहिँ आफूले पनि पाइन्छ हजुर।
सम्मान गरे मात्रै सम्मान आफूले पाइन्छ होइन।
पाइन्छ हजुर, त्यही हो त्यही हो। कसैलाई सम्मान गरेन मै हुँ भन्यो भने त्यो चाहिँ
अनि दाइले पनि हजुरले जस्तै पढ्नु भएको छ,
दाइले अब जेठो छोरो हो, पढ्नु चाहिँ पढ्नु भएको छ, उहाँले नै आइसम्म पढ्नु भएको छ। त्यसपछि उहाँ व्यवहारिकतामा अलिकति बढी भिज्नु पर्यो, जेठो छोरो भएपछि त्यही त हो नि है।
जेठो छ,
अनि त्यस कारणले गर्दाखेरि उहाँले पढाइ बिचमा छोडिदिनु भयो
आमा बुवासँगै बस्नुभयो,
हजुर। हामी दुईजना सँगै थियौँ, आमा बुवाहरू। आमा बुवा दाइसँगै बसे पनि त्यस्तो थिएन कि दाइसँग बस्या भनेर मैले आमा बुवालाई त्यस्तो टोटल्ली छोड्या पनि होइन। व्यवहारिक कुरामा आमाले खर्च माग्दा, बुवाले खर्च माग्दाखेरि आफूसँग भएको चिजहरू दिने, अनि आमा बुवालाई लगिदिने केही चिजहरू कुनै पर्वहरूमा आफू कहाँ लिएर आउने, खुवाउने ओर्ने यता एकदमै हजुर।
खुसी हुनुहुन्थ्यो।
दुवै छोराहरूप्रति आमा बुवा धेरै खुसी।
आमाको कतिपय कुरोहरू के के सम्झिनुहुन्छ सम्झिँदाखेरि?
आमाको कुराहरू त अब सानो बेलादेखिको माया ममता र अनि अस्ति आमा झन्डै झन्डै 85 वर्षको उमेरमा बित्नुभयो। त्योभन्दा अगाडि आमा 7 वर्ष प्यारालाइसिस हुनुभयो। अनि त्यो बेलामा चाहिँ मैले अझ बढी आमाको माया ममता भन्ने कुरा
बुझेँ।
माया कसरी भनिन्छ भन्दा, म अफिसबाट घर जाँदाखेरि मलाई धेरै मकै मनपर्ने मकै भटमासहरू है, अनि आमालाई बिहान हामी बोकेर फलैचामा, त्यहाँ गाउँमा त फलैचा भन्ने हुन्छ, त्यहाँ राखिदियो। अनि बेलुका हामी जाँदाखेरि आमा त्यहीँ बसिरहनुहुन्थ्यो। आमाले चाहिँ मेरो लागि भनेर अलग्गै त्यो मकै भटमासहरू भुट्न लगाएर आफ्नो पोल्टामा हालेर राखिरहने।
ओहो,
अनि आफू गयो, पहिले जाने बित्तिकै म आमा भेट्न जान्थेँ, आमालाई प्रणाम गर्थेँ अरे, त्यसपछि म हात गोडा धुन ओर्न कपडा फेर्न जान्थेँ। अनि ल छिटो आऊ है बाबु भन्नुहुन्थ्यो, गयो। अनि आमासँगै बसेपछि आमाले त्यो उसबाट पोल्टोबाट मकै भटमास
दिनुहुन्थ्यो
त्यो दिनुहुन्थ्यो। त्यो खाँदाखेरि अब के कुरा गर्ने, त्यस्तो आनन्द आउँथ्यो। त्यस कारणले आमा बुवाको माया ममता त धेरै नै
निस्वार्थ माया।
निस्वार्थ भावले पाएको, त्यो म कहिले बिर्सिनँ।
अहिलेको जमानाको छोराछोरीहरूले त आमा बुवाको समस्या होइन कि आमा बुवाले चाहिँ छोराछोरीको समस्या बढी बुझिदिनु पर्ने भयो नि त।
हो, अब किन भनिन्छ भन्दाखेरि यो हावा पनि त्यस्तै भयो क्या हजुर है। कल्चर हाम्रो बिस्तार बिस्तार बिग्रिँदै गइरहेछ।
आमा बुवाले केही छोराछोरीलाई भन्ने नि त्यो आमा बुवाको लागि चाहिँ स्वार्थको लागि भनेको जस्तो भइदियो कि
त्यस्तो भइदियो, उल्टो भइदियो, उल्टो भइदियो। त्यस कारणले अनि अहिले धेरै आमा बुवाहरूले आफ्नो छोरा, अब अर्को कुरै छोडिदियो हजुर, आजभोलि पढ्नको लागि तिमीलाई म यस्तो किनिदिन्छु भन्नुपर्ने हुन्छ है।
स्वार्थी,
अब कसैलाई ब्याग चाहियो भन्छन्, कसैले त गाडी नै माग गर्छन् होइन, माग्छन्।
कोही खानेकुराको अपेक्षा राख्छन्।
अनि आफ्नो भएको पैतृक सम्पत्ति पनि ल बेचेर छोराछोरी रमाउन् भनेर त्यो उनीहरूको माग चाहिँ पुरा गरिदिने हुन्छ।
त्यही भएर त हो नि आजकलका आमा बुवाहरू धेरै जस्तो वृद्ध आश्रममा हुनुहुन्छ नि त।
हो, त्यही हो हजुर। फेरि त्यो पनि हो हजुर। फेरि कस्तो रहेछ भन्दाखेरि कसै कसैको चाहिँ देखिएको छ, आफूसँग प्रशस्त चिजहरू हुँदाहुँदै पनि, बाबुआमा पाल्न सक्ने क्षमता हुँदाहुँदै पनि आमा बाउप्रति अलिकति मन त्यो माया ममता नदेखाएर वृद्धाश्रममा लगेर राखिदियो।
त्यो शब्द नै गलत हो नि त। आमा बुवालाई त आफूले पाल्ने होइन नि त, आमा बुवाले चाहिँ छोराछोरी पाल्ने हो नि।
हो हो हो
किनभने त्यो सक्षम बनाइसकेपछि त्यो छोराछोरीलाई त्यो कमाउने सक्षम बनाउने त आमा बुवाले हो नि, होइन?
हो, आमा बुवाले हजुर, हो हो,
भनेपछि त्यो आमा बुवाको ऋण त कहिल्यै तिर्न सक्दैन।
सकिँदैन हजुर।
त्यस कारणले गर्दा आमा बुवा त पाल्ने कुरै होइन नि।
हो, होइन होइन हजुर। तर यस्तो छ हजुर, अब आमा बुवालाई पाल्ने होइन भन्दाखेरि एउटा हजुरले टिभीमा त्यो टेलिफिल्म देखाएको थियो कि थिएन हजुर, डोको है, त्यो डोकोमा बोकेर बाउलाई चाहिँ डोकेर लगेर पहिराबाट खसाल्छु भनेर भन्दाखेरि नातिले ए बुवा पक्नुहोस्, डोको चाहिँ फिर्ता ल्याउनुहोस् है भनेको थियो।
डोको पछि मलाई पनि चाहिन्छ।
अनि किन भनेर भन्दाखेरि तपाईँलाई मैले त्यसै गरी लैजानुपर्छ पछि भनेपछि अनि बाउको चेतना आयो नि त, ओहो यस्तो हुँदो रहेछ भनेर अनि बाउलाई सम्मानपूर्वक उसले राखेर अनि त्यस्तो त्यस्तो अलिकति चेतनामूलक फिल्मले पनि असर पार्छ हजुर।
अहिले त्यो पनि छैन। अहिले त्यो माया भनेको तल तल जान्छ।
हजुर, ए हजुर, यहाँ उखानै छ नि, साउको भन्दा ब्याजको माया भनेर है।
नातिको माया कतिको लाग्छ नाता नाति।
त्यस कारण अति कुरै छैन हजुर, जहाँ गए पनि तिनीहरूको झलझलको आइरहने, तिनीहरूको सम्झना भइरहने, माया त अति
आमाले दिनुभएको मकै र भटमासको चाहिँ धेरै याद आउँछ।
एकदमै हजुर, एकदमै ए एकदम मिठो हजुर।
अरू खानेकुरो कस्तो हुन्थ्यो?
आमाले बनाएर दिएको जेसुकै पनि, चाहे गुन्द्रुकै किन नहोस्,
गाली कतिको गर्नुहुन्थ्यो आमाले?
नराम्रो काममा लाग्यो भने त गाली गर्नुहुन्थ्यो, त्यस्तो लाग्ने
बुवा बढी रिसाउनुहुन्थ्यो कि आमा बढी रिसाउनुहुन्थ्यो हजुरसँग?
होइन। मलाई बुवा त्यति रिसाउनुहुन्थेन, हामी केटकेटीहरू कुनै पनि माथि। बुवाले मलाई एकचोटि एक थप्पड हानेको पनि थाहा छैन, कुटेको पनि थाहा छैन क्या।
के गर्नुहुन्थ्यो बुवा?
बुवा आफ्नो खेतीपाती यताउति गर्न, पहिले त जागिर हुनु रहेछ मिलिट्रीमा, अनि जागिर छोडेर पेन्सन पकाएर जागिर छोडेपछि अनि आफ्नै खेतीपातीहरू गर्ने, हामीलाई हुर्काउने बढाउने पढाउने त्यतातिर लाग्छ।
कति शिक्षित परिवार
अब शिक्षित पनि त्यति धेरै पढेको बा मुवाले पनि होइन।
होइन, मानसिकतामा शिक्षा भरिएको।
मानव त्यो चाहिँ हो हजुर, किनभने पढ्नुपर्छ, तिमीहरू पढ्न जाऊ भनेपछि अनि हामीलाई चेतना आयो नि त, हो ओहो पढ्नु पर्ने रहेछ भन्ने भयो।
कहिले बिहा गर्नुभयो?
मैले 37 साल वैशाखमा हजुर,
37 साल वैशाख।
वैशाख।
कति वर्षको हुनुहुन्थ्यो?
म त्यतिखेर त्यस्तै थिएँ होला, 29 वर्ष जतिको थिएँ कि 28-29 वर्ष।
28-29। ढिलै बिहा गर्नुभएछ।
अलि ढिलै भयो हजुर।
होइन, अहिलेको जमानामा त ठिकै हो, त्यो बेलाको हिसाबले चाहिँ अलिकति ढिलो बिहा गर्नु,
हजुर, अलिकति ढिला, धेरै ढिला त होइन, अब अलिकति ढिला।
अलिकति,
अनि पढाइ
किनभने त्यतिखेर 15-16 वर्षमा बिहा गर्ने चलन नि।
कहाँ आएको हो थियो, म 7 क्लासमा पढ्दै थिएँ। एकजना अलिक पारिपट्टिका बुवाको साथीहरू आएर अब मेरो आनी बानी सबै कुराहरू राम्रो थाहा पाएर उहाँको एकजना आफन्त केटी हुनुहुँदो छ यो पनौती साइडतिर, त्यो केटी चाहिँ मलाई बिहा गराउने कुरा लिएर आउनु भएको छ। म माथि पढ्दै थिएँ आफ्नो घरको, अनि तल झरेँ, मलाई टोइलेट जानु मन लागेर तल झरेँ। उहाँहरू आएर गफ गरिराख्नु भएको रहेछ बुवासित। अनि मलाई बोलाउनु भयो, ए बाबु यहाँ आऊ भन्नुभयो। गएँ। अनि म त खुसीको कुरा लिएर आएको भन्नुभयो उहाँले। के हजुर भने। अनि ल अब बिहा गर्नु पर्यो, तपाईँलाई मैले केटी हेरेर आएको छु भन्नुभयो। अनि मैले हात जोडेर भने, नमस्कार बुवा, म अहिले त्यो पक्षमा छैन, मेरो लक्ष्य अर्कै छ, मेरो पढाइ सिद्धिया छैन, भर्खर म 7 क्लासमा पढ्दैछु, अब त्यो अहिलेदेखि बिहा गरेर म के गर्नु भने मैले। अनि म अनि बाले त्यतिखेर
हजुर कति वर्षको हुनुहुन्थ्यो? 13-14।
13-14 त्यस्तै थियो नि हजुर, त्यस्तै थिएँ होला। अनि थिएन त्यो बेला, दाइको पनि थिएन, भएको थिएन।
दाइको चाहिँ बिहा भइसकेको थियो? ए,
अनि त्यहाँबाट अब दाइले पनि नगर्ने, तपाईँले पनि नगर्ने भन्नुभयो। मैले त अवश्य पनि दाइले नगरे तपाईँले गर्नुहुन्छ भनेर आएको भन्नु होइन, अर्को केटी।
एउटै केटी? ए,
अनि दाइले पनि। अनि त्यसपछि त्यति भएपछि म चाहिँ अहिले गर्दिनँ हजुर, अझ मेरो बिहा गर्नलाई 10-15 वर्ष कुर्नुपर्छ भन्ने मैले। अनि त्यसपछि उहाँहरू दिदीको त हामीले थाहा छैन, मलाई थाहा छैन।
दिदीको चाहिँ बिहा भइसकेको थियो होला। त्यतिखेर बिहा गरेको भए त अहिले त पनाती हुने बेला भएछ।
ए अब त्यतिखेर बिहा गरेको भए सायद म यो स्तरमा हुने थिएन पनि होला, किनभने अब बालबच्चाहरू हुन्थे होला नि होइन, आफ्नो लोक थियो, आफ्नो लक्ष्य पुरा हुन्थेन, पढाइ सिद्धिन्थेन।
कतिपय कुरालाई रोक्थ्यो पनि होला। अनि अहिलेको श्रीमती, अहिले हुनुभएको श्रीमतीको कुरो चाहिँ कसरी आयो त?
मैले हजुर ए श्रीमतीको कुरा मैले 37 सालमा चाहिँ ब्याचलर सिद्धाइसकेका चाहिँ थिइनँ, 1-2 पेपर बाँकी थियो मेरो ब्याक पेपर। अनि त्यति चाहिँ पढाइ सिद्धिन्छ, अब ठिकै छ, अब मास्टर गरौँला अनि माथिल्लो कुराहरू भने सोचौँला भने मैले। अनि कुरा आयो उहाँको फुपूबाट कुरा आयो। त्यो बेलामा उहाँको फुपू चाहिँ फुपू चाहिँ त्यहीँ गाम्चामै बस्नुहुन्थ्यो।
हजुरको श्रीमतीको फुपू।
अनि त्यसपछि बस्नुहुन्छ, अहिले त हुनुहुन्न उहाँ। उहाँको श्रीमान चाहिँ जिल्ला सभापति हुनुहुन्थ्यो रुद्रबहादुर खड्का भन्ने।
ए
अनि उहाँहरूसँगको चिनापरिचित छ। अनि आमा बुवाको। त्यसपछि कुरा आयो, कुरा आएपछि अनि ल अब ठिकै छ नि त, त्यसो भए अब गर्नु परिहाल्छ भनेर अनि मैले हुन्छ भने। अनि केटीहरू हेरियो, केटी हेर्न गयौँ, भेटघाट भयो। भेटघाट भएपछि कुराकानी चाहिँ गरिएन, हेरियो मात्रै। हेरेर अनि ल गर्ने हो भने हो भन्यो। अनि उनी चाहिँ त्यही साँगा स्कुलमा पढाउँदै थिइन्, काम गर्नलाई।
ए, त्यतिखेर उहाँ पनि काम गर्दै हुनुहुन्थ्यो। कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ?
त्यतिखेर 26-27 यस्तै होला।
ए,
अनि बिहावारी भयो। बिहावारी भएपछि अनि मैले त्यतिखेर मास्टर के अरे ब्याचलर सकेँ। अनि मास्टर गर्नलाई चाहिँ मैले अब दिउँसो किर्तिपुर जानुपर्ने, मलाई काम चाहिँ बिहान 6 बजीदेखि थियो कलेजमा। अनि त्यसपछि अब भएन, जोइन चाहिँ गरौँ। अनि खाना खाने टाइम दिन्थ्यो 1 घन्टा 1.5 घन्टा होइन, त्यो पिरियडमा म त्यहाँ किर्तिपुर पुग्थेँ खाना नखाइकन बिहान।
आहा, ए ए
त्यहाँ गयो अनि 2 पिरियड लिन्थेँ त्यहाँ है, अलिकति यता आउन ढिला भयो भने केही भन्ने थिएनन्।
ए,
अनि 2 पिरियड लियो आयो, अरू 2 पिरियड मैले पोलिटिकल साइन्स।
के पढ्नुभयो? ए,
अनि त्यसपछि त्यहाँ अरू कुराहरू साथीहरूसँग नोट यसो यसो लियो। त्यसपछि मैले मास्टर सकेपछि मलाई कता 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 फेरि पिएचडी गरौँ गरौँ जस्तो लाग्यो है। अनि ल हुन्छ भनेर ह्युमन राइट्समा पोलिटिकल साइन्सले ह्युमन राइट्स दिनु पाइन्थ्यो, लिनु पाइन्थ्यो।
आहा
अनि के अरे नारी र अनि बाल शोषण है, नारी शोषण र बाल शोषणको चाहिँ टपिक्स लेखेर
आहा, महिला र बालबालिका सम्बन्धी।
अनि त्यो थेसिस के अरे प्रपोजलहरू सबै बुझाइसकेँ, दिइसकेँ।
अनि त्यहाँ इन्टरभ्यू सिन्टरभ्यू सबै भइसक्यो। अनि उहाँहरूले के भन्नुभयो भने त्यो गाइडले, ल तपाईँहरूको प्रपोजल चाहिँ मा आफूलाई केही कुराहरू चेन्ज गर्नुपर्ने छ भने चेन्ज गरेर ल्याउन सक्नुहुन्छ, डिपार्टमेन्टमा जानुहोस् भन्नुभयो। ल भनेर डिपार्टमेन्टमा पठाइदिएको थियो त्यो प्रपोजलहरू। अनि गएँ। अनि त्यसपछि चेन्ज गर्ने भने मलाई चेन्ज गर्नुभन्दा पनि अफिसमा त्यो केन्द्रबाट दिनुपर्ने थियो बिदाहरू अनि त्यो मसलन्द खर्चहरू दिन्छ क्या त्यो। त्यो गर्दाखेरि उहाँले के भन्नुभयो भने टिचरलाई मात्रै हो बिदा, अनि कर्मचारीलाई बिदा र त्यो मसलन्द खर्च दिने प्रावधान छैन भने।
ए ए ए
अनि मलाई अब के अरे बुद्धि खा अरू के भनौँ ऊ खान्छ नि त होइन, त्यस्तो भन्यो। अनि यसो विचार गर्ने, ल भइगयो अब यो झन्डै झन्डै 10तिर दौडिनुपर्छ, अनि त्यस कारणले अब खर्चै बढी लाग्ने रहेछ भने 4-5 लाख रुपियाँ जस्तो लाग्ने थियो त्यो बेलामा।
हो,
अनि त्यस कारणले मैले के विचार गरेँ भने अब योतिर नलागो भएको छोड्दै भनेर
5 लाखले आफू ब्याक हुनुभयो।
ब्याक भइदिएँ। मलाई सबैले गाली गरे। पछि केन्द्रका साथीहरूले पनि बोलाए, टिचरहरूले बोलाए। अनि अहिले पनि पार्थिव विश्व तिमिल्सिना भन्ने डक्टर हुनुहुन्थ्यो,
आफूलाई जति थियो त्यो डोकोमा दुध दिएर अट्दैन भने जस्तो भयो।
अट्ने यहाँ चाहिँदो रहेछ हजुर, भाग्यमा नभएको कुरा के गरे नि हुँदैन। अहिले मलाई पश्चाताप छ त्यो ह्युमन राइट्समा गरेको
भाग्यले भन्दा पनि कर्मले त भाग्य बनाउने हो हुन चाहिँ।
हो हो, तर त्यही त बुद्धिले छेकिदियो है।
बुद्धिले लेखिदियो, त्यति नै हुनु थियो। छैटौँ दिन भावीले त्यति नै लेखिदियो।
छैन छैन त्यति हो तेरो त हजुर होइन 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 एरेन्ज भयो।
लभ म्यारिज होइन है हजुरको, लभ म्यारिज होइन त्यसो भए
अनि त्यसपछि त्यतातिर नै ब्रेक लाग्यो आफूलाई है। अहिले चाहिँ मलाई अलिकति मनमा ग्लानी हुन्छ है, मैले यो सिद्ध्याउन पाएको भए म अलिकति योभन्दा माथि पुग्थेँ होला।
ग्लानी हुन्छ। त्यतिखेर बिहा गरिसक्नु भएको थियो, उहाँले पनि सपोर्ट गर्नु भएन?
गरिसकेको थिएँ होइन, गरेको उसले नगरेको होइन। पढाइमा मलाई कुनै कुरामा नि छेकथुन कसैबाट पनि छैन।
उहाँको चाहिँ कुन सब्जेक्ट हो?
उसको चाहिँ म ऊ के अरे आइएमा पढ्दाखेरि होम साइन्स हो, होम साइन्स लिएर गरेको। उनलाई पनि अब त्यस्तै त नि व्यवहारिकता,
होइन शिक्षामा।
घरमा अब केटाकेटीहरूलाई हेर्न देख्न यताउति परिहाल्यो। म बिहान 6 बजीदेखि अफिस जान्थेँ,
अनि बिहा गरेपछि तपाईँलाई कतिको सपोर्ट भयो त बिहा गरेपछि उहाँबाट?
सपोर्टै उनीको नि हजुर। अब बिहा गरिसकेपछि त किनभने बा आमा वृद्ध भइसक्नु, बुवा त केही समयपछि बितिसक्नु भएको थियो, आमा प्यारालाइसिस, 7 वर्ष आमाको सेवा गरिन् उनले।
ए ए उहाँले
बेलुका गएर आमासँग सुत्ने है, दिउँसो भाउजूले हेर्नुहुन्थ्यो, बिहान उनी बेलुका उनी जाने, आमाको सम्पूर्ण सेवाहरू उनीबाट भएको।
ए ए पहिलाको बुहारीहरू साह्रै संस्कारको,
त्यस कारणले धेरै फेरि अलिकति बुझकी पनि हुनुपर्दो रहेछ क्या हजुर है।
संस्कार कुन घरबाट कुन संस्कार लिएर आयो भन्ने कुरो हुन्छ।
आएको त्यस कारण के भने मलाई यस्तो दुःख भयो तिम्रो आमालाई स्याहार्दा होइन, तिम्रो आमाको हेरविचार गर्दा भन्ने कुरा उनले मुखबाट त्यस्तो कहिले पनि उच्चारणै भएन। अनि म अत्यन्त सन्तुष्ट
मेरो परिवार मैले हेर्नुपर्छ भन्ने भयो।
पर्छ भन्ने फिलिङ भयो। अनि बिहान बच्चाहरूलाई खानासाना खुवाउने, स्कुल पठाउने, त्यसपछि आफ्नो काममा जाने, म बेलुका 5 बजी छुटेर घर जाने, खानासाना खाने, अनि त्यसपछि उनी आमा भेट्न जान्थिन्। आमा भेट्न आमालाई स्याहार समार गर्ने, के गर्नुपर्छ आमालाई।
अहिले त नर्स राखिदिन्छ कहाँ यताउता हेर्नलाई, आमा बुवाहरूलाई आफू फुर्सद लिन्छन्।
हजुर
त्यो अट्याचमेन्टै नहुने, आत्मीयता नै नहुने,
अहिले अहिले हजुर अहिलेका चाहिँ त्यसो गर्छन्। अब तर अहिले मेरो घरमा आएको बुहारी पनि त्यस्तो गर्ने खालकी चाहिँ छैनन् जस्तो लाग्यो मलाई। उनले पनि मास्टर सकिसकेका छन्। अनि उनी पनि बाउ आमालाई अथवा आफ्नो घर परिवारलाई केही न केही आफूले सकेको चाहिँ सेवा गर्नुपर्छ भन्ने त्यस्तो छ।
स्कुलिङै त्यही भयो नि त।
त्यस कारणले मलाई अहिले घर परिवारदेखि म सन्तुष्ट छु।
हामीले पाएको धेरैभन्दा धेरै ठुलो प्राप्ति र हामीले कमाइ नै त्यही त हो नि
त्यही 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 लाग्यो हजुर। असाध्यै आनन्द आउँछ है। त्यसैले कसैप्रति पनि त्यस्तो भावनाहरू छैन, नराम्रो भावनाहरू छैन, त्यस्तो मूल के मनमुटावको चाहिँ भावनाहरू छैन। राम्रो छ हजुर एकदम घर परिवारहरू।
है। परिवार के हो जस्तो लाग्छ यहाँलाई?
परिवार भनेको साथी हजुर, एकदम दिन काट्नलाई र दिनचर्या चाहिँ बिताउनलाई असाध्यै सहयोगी सङ्घ जस्तो लाग्छ है, एउटा सानो होइन संस्था जस्तो लाग्छ।
संस्था जस्तो।
त्यस कारणले अब कतिपयको घरहरूमा देखिन्छ छोरा एकतिर बट्टारिया, बाउ एकतिर बट्टारिया, बुहारी एकतिर हिँडिरहेका हुन्छन् होइन। तर त्यस्तो चाहिँ मेरो परिवारमा मेरो नातागोतामा मैले भेटेको छैन हजुर।
अनि श्रीमान र श्रीमती चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
दाहिने हात र देब्रे हात जस्तो हजुर, किनभने दुइटै नभए त चल्दैन जीवन होइन।
एकअर्का हो,
त्यो जीवन चलाउनलाई चाहिँदो रहेछ साथी, प्राण त्यस्तै हजुर।
श्वास र प्राण होइन?
त्यस कारणले आनन्द छ।
छोराछोरी चाहिँ के हो जस्तो लाग्छ?
छोराछोरी पनि आफ्नो त्यो ईश्वरको वरदान भन्छ नि, आफ्नो आफूलाई परमात्माले दिएको कोसेली, त्यो कोसेली सम्झिनुपर्छ। परमात्माले मलाई दिएको यो कोसेली हो, यो सौगात हो, यिनको संरक्षण गर्नुपर्छ, यिनलाई राम्रो बाटो देखाउनुपर्छ, राम्रो लाइनमा लगाउनुपर्छ, राम्रो शिक्षा दीक्षा दिनुपर्छ भन्ने भावना हुन्छ हजुर।
साथी चाहिन्छ कि चाहिँदैन?
साथी त चाहिन्छ नि हजुर, साथी नभए पनि कुनै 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 बेला चाहिँ अप्ठ्यारो हुन्छ।
हजुरको कति साथी हुनुहुन्छ?
साथी नभएको होइन, छन् हजुर, मेरो थुप्रै साथीहरू छन्। अझ त्योभन्दा पनि मैले कलेजमा काम गर्ने मौका पाएको हुनाले त्यहाँ पढेर निस्केका बहिनीहरू दिदीहरू जो छन् उनीहरूले उनीहरूको आफ्नो क्षेत्रमा म त्यहाँ पुगेँ, मेरो काम पऱ्यो भने सबभन्दा पहिले मेरो काम हुन्छ हजुर। त्यति सहयोग पाइन्छ, किनभने मैले त्यो बेलामा उनीहरूलाई गरेको सहयोग चाहिँ पाइराखेको छु, मैले अहिलेसम्म पनि पाइराखेको छु। त्यस कारणले साथी पनि चाहिन्छ हजुर, तर साथी भनेर त्यो ह्यासिस खाने सानी खालका चाहिँ हुनु हुँदैन हजुर, कुलतका भएनन् हजुर।
कुलतका भएनन्, सङ्गत राम्रो हुनु पर्यो।
सङ्गत राम्रो चाहिन्छ, आफूले छान्न सक्नुपर्छ यो साथी कस्तो हो, के छ यसको मनोभावना
कतिपय साथीहरू त स्वार्थसँग जोडिएको हुन्छ नि, योसँग जोडिएपछि मैले आफ्नो लाइफ बनाउन सक्छु।
हो, त्यही छुट्याउन सक्नुपर्छ हजुर हामीले है। कतिपय मान्छेहरू साथीको सङ्गतले बिग्रेका छन्, घर परिवार बिग्रेको छ। त्यस कारणले यसो विचार गर्ने, उसित सङ्गत गर्दाखेरि आफूलाई पनि हानि नहुने, उसलाई पनि हानि नहुने, उसको पनि मनोभावना पूर्ण हुने, आफ्नो नै पूर्ण हुने खालको भयो भने अनि साथी सङ्गत चाहिँ राम्रो भयो। अब त्यो स्वार्थपूर्तिको लागि चाहिँ क्षणिक रमाइलोको लागिका साथीहरू चाहिँ साथी होइनन् हजुर।
How
how हजुर, त्यस्तो
जति हाउ गर्न सक्यो त्यति मित्रता भन्ने त हुँदैन।
हुँदैन हजुर।
अनि स्कुलको अनि कलेजको साथीहरू कतिको सम्पर्कमा हुनुहुन्छ हजुरको?
अब कलेजको साथीहरू त प्रायः जसो अहिलेसम्म पनि छन् हजुर। कलेजको साथीहरू त्रिचन्द्रमा पढ्दाखेरिका साथीहरू अहिले उनीहरू कोही किर्तिपुर बस्छन्, कहाँ बेला बेलामा फोन सोन भइरहेछ, सम्पर्क भइरहेछ, भेटघाट हुन्छ।
भेटघाट हुन्छ? ए
अनि अब स्कुलका साथीहरू चाहिँ प्रायः जसो भेटिँदैन हजुर, एउटा दुइटा भेटिन्छ। सँगै पढेको एकजना साथी चाहिँ उनी भक्तपुर कलेजमा पढाउँथे, पोलिटिकल साइन्स नै पढाउँछन्। अनि उनको दाजुले चाहिँ हामीलाई पढाएको थियो। अनि कहिलेकाहीँ ठ्याक्क भेट हुन्छ भक्तपुर जाँदा, ओहो जीवन भन्छन् मलाई। भन्यो। अनि कता गएर आएको भने यता यता गएर आएको, यसो गरेर आएको भने, अब घर बस्यो भने घर बसेँ अब भने, तपाईँ नि भने म नि बसेँ भन्छन्, रमाइलो हुन्छ।
त्यो भनेको चाहिँ रिटायर भयो भनेको है।
रिटायर भएको हजुर। अनि
रिटायर लाइफ कस्तो हुँदो रहेछ?
रिटायर लाइफ नि राम्रै छ हजुर, किनभने त्यो बेलामा अफिसको कामले अफिसमा व्यस्त होइन्थ्यो, घरतिरको त्यति बिना आफूलाई ऊ हुन्थेन।
मतलबै हुँदैन त्यो, चाहेर पनि सकिँदैन।
अब अहिले चाहिँ सम्पूर्ण कुराहरू आफैले हेर्नुपर्छ, घर परिवार यिनीहरूलाई दुःख दिनुहुन्न भन्ने भावना हुन्छ। अनि जहाँ गए पनि आफैले गर्नुपर्ने हुँदाखेरि त्यो व्यस्तताले गर्दा त्यति टेन्सन सेन्सन केही हुँदैन, रमाइलो पनि हुन्छ हजुर।
झन् रोग कम हुन्छ।
हजुर, र त आफ्नो घर परिवार भेट्यो, ल म यो काममा गएँ है भन्यो, सर निस्क्यो। अनि आयो, खानेकुराहरू केही छ खायो, फलफुल केही छ खायो, बस्यो एकछिन गफ गफ गऱ्यो, ल म फेरि काममा जानुपर्छ भन्यो, गयो। यो अहिले मैले अघिल्लो बिन्ती गरेँ नि, अब त्यहाँ मेरो नाति हेर्नलाई मलाई सक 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 भइसकेको छ त्यस्तो हजुर।
आहा, सकसक भइसक्यो होइन? त्यो साउकोभन्दा ब्याजको बढी माया भएपछि त्यस्तो हुन्छ।
बढी माया हजुर।
अब हजुरले त्रिभुवन युनिभर्सिटीमा पनि धेरै समय प्रशासनिक उसमा चाहिँ बिताउनु भयो, 44 वर्ष बिताउनु भयो।
बिताएँ 44, लगभग 44 वर्ष बिताएँ हजुर। 44
अहिलेको यो शिक्षा प्रणाली र पहिलाको शिक्षा प्रणालीमा धेरै फरक छ।
फरक छ हजुर, धेरै फरक छ हजुर।
अहिले प्रविधिसँग खेलिन्छ,
अनि अब अहिले के छ भन्छ भन्दा कलेजहरू स्कुलहरू अब राम्रो राम्रै छन्, तर च्याउ उम्रे जस्तो उम्रिएको छ क्या सबै है।
तर विद्यार्थीहरू नेपाल बस्दैन फेरि।
यसो नि त हजुर, अब हाम्रो ट्रेन्ड नै त्यस्तो छ, सरकारको पोलिसी नै त्यस्तै भइसक्यो। मलाई त जहाँसम्म लाग्छ यसो मैले विचार गर्दाखेरि सरकारले नै गर्दाखेरि खोइ कल कारखाना होइन? खोइ उद्योगहरू धन्दाहरू यहाँ काम गर्नलाई बस्नलाई पढेर मात्रै सर्टिफिकेट लिएर त काम छैन, अब केही न केही त गर्न पाउनु पऱ्यो नि। त्यो सरकारको लक्ष्य नै देखिँदैन। भएका कल कारखानाहरू त्यता त्यता त्यस्तै त्यस्तै थियो, खत्तम गरे। बाँसबारी छाला जुत्ता कारखाना खै, जुट कारखाना खै, होइन? अब त्यस्तै गरी चिनी कारखाना, यस्तो यस्तो भएको कारणले अब उनीहरूको मनमा त्यस्तो बाहिर नजानु जान्न भन्ने भावना नआउन चाहिँ देखिँदैन। किन भन्छ भन्दा गरिसकेपछि आफूले केही मिहिनेत गरेपछि त्यसको कामको लागि त केही न केही ठाउँ पाउनु पऱ्यो नि।
बाध्य भएर गइरहेको छ।
बाध्यता एकदम बाध्य
तर एकचोटि फेरि बाहिरिएपछि फेरि नेपालमा फर्केर आउने उनीहरूको धेरै कम चान्स
हो। किन भन्छ भन्दा त्यहाँको वातावरण रहनसहन सबै अत्यन्त आनन्दमय छ, होइन? सफाइ छ, खानालाई शुद्ध छ, सस्तो छ, त्यहीँ कमाएर त्यहीँ खानलाई पुगिराखेको छ, होइन?
पुगिरहेछ,
अब यहाँ हेर्नुहोस् न, अब हजुर हामी बिहानदेखि बेलुकासम्म खटिया हुन्छ, बिहान त्यो बिहानदेखि बेलुकासम्म खटिएर आएको चिज किनेर ल्याउँदाखेरि एक दिन दुई दिनलाई पुऱ्याउन गाह्रो हुन्छ, होइन? त्यस कारणले गर्दा महँगी बढी छ, त्यतातिर सरकारको ध्यानै छैन।
महँगी बढी छ, अवसर कम छ,
अहिले उनीहरू आफै मनमस्तीमा छन्,
सबै आफ्नो आफ्नो डम्फु बजाइरहेछ
बजाइराखेका छन्। जनताप्रति माया ममतै छैन, देशप्रति माया ममतै छैन, होइन? त्यस कारणले आज ओहो जनताहरूले दुःख पाइरहेछन्, मैले यस्तो गर्नुहुन्न, हाम्रो सरकारले यस्तो गर्नुहुन्न, यो चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने भावनै छैन।
छैन।
जसले जे गरोस् छोडिदिएको छ फ्रिली। त्यस कारणले गर्दाखेरि त्यो कन्ट्रोल हुनुपर्छ क्या हजुर। त्यस
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आयौँ।
हजुर
जति कुरा गरे पनि नसकिने कुराहरू छन्।
नसकिने हजुर हो हजुर
यो 44 वर्षको अनुभव र यो स्कुल पढ्दाखेरिको अनुभव र जीवनका यो भोगाइहरू आजसम्मको कुरा गर्दाखेरि 73 वर्षको उमेरसम्म आइपुग्दाको धेरै कुराहरू हामीले जति गरे नि पुग्दैन, तर मैले समयको पाबन्दीलाई पनि राख्नुपर्ने हुन्छ।
अनुभव हजुर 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 पुग्दैन हजुर।
अन्तिममा केही यो छुट्यो मैले भन्न पर्ने कुरो र यो चाहिँ भन्छु भन्ने कुरो केही छ हजुरको?
त्यस्तो अहिले मलाई हजुरले जे जति सोध्नुपर्ने थियो सोधिबक्स्यो भन्ने खुसी लाग्यो है। त्यो छुटेको जस्तो मलाई केही पनि लागेको छैन हजुर। मेरो जीवनमा घटेका कुराहरू मैले सबै बताउन पाएँ, राम्रो लाग्यो। त्यस कारणले छुटेको मलाई अनुभव भएन हजुर।
भएन।
हजुर
सेभेन स्टार 4K टेलिभिजनसम्म आएर आफ्नो अनुभवका कुराहरू, जीवनका भोगाइका कुराहरू, अब आउने पिँढीहरूलाई कसरी जीवन जिउनुपर्छ भन्ने कुराहरू यहाँले सिकाइदिनु भयो, भनिदिनु भयो आफ्नो अनुभवहरू।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, मेरो पनि मलाई यो 47 सेभेन स्टार टेलिभिजनले आफ्नो जीवन कहानी यहाँ मिडियामा चाहिँ प्रस्तुत गर्न दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद सहित म नमस्कार गर्छु।
सेभेन स्टार
नमस्कार।
हेरिहाल्नुभयो तपाईँले आजको पाका कुरा कस्तो लाग्यो? जीवनका भोगाइहरू, उहाँका विभिन्न, कहिले पनि जीवनमा पछाडि फर्केर हेर्नु परेन। दुःख भन्ने कुरो आफैले सबै समाधान गर्दै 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 सुखका अनुभूतिहरू गर्न थाल्नुभयो। आजको उमेरसम्म आइपुग्दा पनि जोस र जाँगर उत्तिकै छ। जीवनलाई अझै अगाडि फाँड्दै लान्छु, म परिवर्तन गर्दै जान्छु, मेरा समाज परिवार र घर परिवार र समाज अनि देशका कुराहरूमा रूपान्तरण हुँदै जान्छ भन्ने सकारात्मक सोच बोकेर आउनुभएको उहाँको कुरा सुनिहाल्नुभयो। भोलिको दिनमा पनि तपाईँलाई यस्तै व्यक्तित्वहरू ल्याउने नै छु। त्यतिन्जेलको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते। ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ।